काठमाडौँमा यस्तो एउटा गजबको ठाउँ छ जहाँ तपाईँले पाप गर्नुभएको छ कि धर्म गर्नुभएको छ भन्ने कुरो सिधै छुट्टिन्छ। काठमाडौँ उपत्यकाका चार नारायणहरू, चाँगुनारायण, इशङ्खुनारायण, बिशङ्खुनारायण र शेष नारायण, चारवटा नारायणहरूले काठमाडौँ उपत्यका जुन एकदम धार्मिक र प्राचीन पहिलेदेखिको शक्तिशाली केन्द्र, आस्थाको केन्द्रको रूपमा मानिन्छ काठमाडौँ उपत्यकालाई। यी चारवटा नारायणहरूले काठमाडौँको प्रोटेक्ट गर्नुभएको छ भन्ने धार्मिक विश्वास पनि हामी प्राप्त गर्छौँ।
अड्क्यो भने नि,
अड्क्यो भने तपाईँ पाप गर्नुभएको छ, त्यो पापलाई प्रायश्चित गर्नुहोस्, मैले यहाँ यहाँ पाप गरेँ भनेर।
ल है यत्रो रहेछ, डर चाहिँ लागिरहेछ है। विजय सर बाहिर जानु, उता उता जानु कि अड्क्यो?
हेलो साथीहरू, good morning and welcome back. Good morning from Kalanki Chowk. Welcome back. आराम छु अनि यहाँहरू सबैजनाको आराम त मङ्गलताको कुशलताको कामना गर्दछु। आजको यात्रा तपाईँहरूले थाहा पाइसक्नुभयो टाइटल थम्बनेल हेरेर। काठमाडौँका चार नारायणहरूमध्ये सबैभन्दा पूर्वतिरको ललितपुरमा अवस्थित बिशंखुनारायण मन्दिर भगवान विष्णुको आस्था र केन्द्रको स्थलमा मेरो भइरहेछ। यात्रा स्पेसल छ किन भन्दा म भेट्दैछु हाम्रो मित्र साथी हुनुहुन्छ, उहाँ पनि क्रिएटर हुनुहुन्छ, ईश्वर केसीजी। उहाँसँगको आजको गजबको भेटघाट कार्यक्रम रहेको छ। भेटघाटलाई हामी क्रिएटर एउटा डेस्टिनेसनमा गरौँ न भन्ने हिसाबले म लाग्दैछु त्यतातिर। रुट सिम्पल छ, काठमाडौँबाट जतै कतैबाट पनि तपाईँहरू पहिला सातो बाटो पुग्नुपर्ने हुन्छ। सातो बाटोबाट गोदावरी जाने बाटोबाट माथि गएर जाने हो। फुल लोकेसनसहित डिटेलसहित यो भिडियो पस्कनेछु। तपाईँहरू पनि धार्मिक आस्थाको केन्द्र भगवान विष्णुको भक्त हुनुहुन्छ, नारायणको भक्त हुनुहुन्छ र काठमाडौँ नजिकै एउटा पर्यावरणीय धार्मिक शान्त ठाउँको खोजीमा हुनुहुन्छ भने बिशंखुनारायण एक उचित गन्तव्य हुन सक्छ। लागौँ अगाडि। च्यानलमा पहिलोचोटि आएर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। म गोप्रोबाट DJI Action 6 मा सिफ्ट भइसकेँ। कस्तो आइरहेछ हेरेर प्रतिक्रिया दिनुहोला। घाम लागिरहेछ, रमाइलो दिन छ, पानी पर्ला जस्तो पनि छ।
थापाथलीको भिड कटेर एक्लैले हेलमेट लगाउँछ, निलो झोला कालो जुत्ता, क्यामेरा मात्रै सहयात्री हुन्छ। बाबुको सपना आमाको चिन्ता झोलामा राखेर निस्कन्छ। इन्धन भन्दा बढी उसलाई टुरको तिर्सना,
ओहो हो दाजु,
विदुरको बाटो कहाँ कहाँ पुग्ला, ठुलोले लेखेका उसको कथा राइर भन्छ पर परसम्म नेपालभरि
यहाँनिरको भाइब्स बेग्लै छ ल।
मुटुमा कोरिन्छ।
ओहो ओहो ओहो, यो चोकमा नि ट्राफिक लाइट। वाह, मान्छेहरू साइडमा रोकेर फोटो भिडियोका लागि दामी तरिकाले। 120 सेकेन्ड भनेको 2 मिनट हो। ओइ तेरिका, सबैलाई पड्काउनै पर्ने है बाइक। ल ज्याकारान्डाको माहौल छ यता ल।
मुगलिनाको चिसो, पोखराको बादल,
यहाँ पनि ट्राफिक लाइट भर्खर हाले जस्तो छ। होइन है, यो त पोल खनेको त यो स्ट्रिट लाइटको लागि हो। यहाँ पनि traffic light but not working. अब नयाँ हालेपछि पुरानाहरू बिग्रिनै पर्यो नि, के के हो र। ओके, आइपुग्यो सातो बाटो भनेको त सातो बाटोको जाम त यहाँसम्म छ त यार। राइट, के गरेर हुन्छ त खै जिन्दगानी। यो हो सातो बाटो, घ्वाप्पै लेन मिचिँदो रहेछ त, जानै पर्यो। अहिले यहाँ घाममा बस्नै सकिन्न। अब यता राइट गयो भने लगनखेल, सिधै गयो भने ग्वार्को, यता गयो भने हामी पुगिन्छ गोदावरी। बिशंखुनारायणका लागि यहीँबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब बाहिर निक्लेपछि त जाम नहोला नि।
मस्कनतिर उड्ने उसको सपना,
ल ल
घुम्ती मुनि साना टोलका बालक हेर्छन्
ल ल, वा दाजु, रेस्पेक्ट हजुरलाई। जेब्रा क्रसिङ रोकिदिनु भयो नि, क्वाच्चै ब्रेक लगाएर। मैले पनि त्यस्तै गर्छु, तर पछाडिबाट टुचुक टुचुक दिन्छन् साथीहरू, फेरि ठोक्काइदिने पो नम्बर प्लेटमा, पछाडिको टायर हगरमा हानिदिने बडम्मै। अगाडि जेब्रा क्रसिङ छ भनेपछि त होइन, ख्याल त गर्नु पऱ्यो नि त।
उसलाई, दाइ किन यस्तो धाउँछस्? हाँसेर भन्छ यो मेरो माया हो।
अब माथि पुग्नु पऱ्यो बडे गाउँ, त्यहाँबाट लेफ्ट लागेर जाने होइन भने म म्याप हालिदिइहाल्छु नि होइन, म्याप हालेपछि पुगिहालिन्छ नि, टेन्सन हुँदैन। त्यही भएर यो मोबाइल होल्डर चाहिँ हालेर हिँडिरहेको छु, क्यामेरा हाल्नु पनि सही काम गर्छ यसले। यता बल्ल शीतल छ, घाम लाग्यो भने चिसो हावा छ। त्यो रिङ रोडमा तातेर होला, गाडी गाडी धुवाँ धुवाँ भएर होला। हाम्रो दाजुले पुरै बाटो ओगटेर हिँड्नु भएको छ। अलिकति उताको साइड लगिदिए त यताबाट खुस्सो खुस्सो चिर्नुहुन्थ्यो। दाजु यतै रन्किनु भयो।
ओके, तपाईँहरूलाई थाहा छ मैले DJI Action 6 किनेर त्यो युज गरिरहेको थिएँ होइन, तर यहाँनिर चाहिँ मेरो माइकले काम गरेनछ है। हामी बडे गाउँसम्मका लागि अगाडि बढ्नुपर्ने हुन्छ। गोदावरी जाने बाटैबाट यो मेन रोड हो। मेन रोडबाट अगाडि बढ्दै जाँदाखेरि यहाँनिर चोक आउँछ बडे गाउँभन्दा माथि लेफ्ट साइडमा। यहाँनिर तपाईँहरू बोर्ड पनि देख्न सक्नुहुन्छ। त्यहाँबाट भित्र छिर्ने हो बिशंखुनारायण मन्दिरका लागि। त्यहाँबाट भित्र छिरिसकेपछि उताबाट आउने बाटो आउँछ, त्यहाँ तल खोला पनि आउँछ होइन। अनि यो खोला तरेर त्यहाँ खोला तरिसकेपछि दुईवटा बाटोमा बोर्ड त जताततै छ, यता होर्डिङ बोर्डहरू बिशंखुनारायण मन्दिर भनेर एरो एरो दिएको। म चाहिँ मजाले यताउति हेर्दै बोल्दै अगाडि बढिरहेको छु होइन, तर अब माइकले धोका दियो। त्यो बोर्डमा देख्न सक्नुहुन्छ यता भनेर देखाएको छ। यो बाटो चाहिँ बन्दै रहेछ, बनाउँदै रहेछ होइन, बढाउँदै विस्तार गर्दै रहेछ। यो बाटोबाट थोरै अगाडि गएपछि ढलान गरेको बाटो आउँछ माथितिर निक्लने। यो ढलान गरेको बाटो माथि निक्लन्छ, रोडैमा जोडिन्छ, जो ठैबोबाट भित्र छिरेर भित्री बाटो पनि आउन मिल्दो रहेछ। मैले यहाँनिर एकजना बुवालाई पनि सोध्छु यो बिशंखुनारायण मन्दिर जाने बाटो कता हो भनेर। अलरेडी मलाई ईश्वर सरले लोकेसन त डिटेलली पठाइरहनु भएको थियो, यस्तो यस्तो गरेर आउनु भनेर होइन, तैपनि सोध्दै हिँड्यो भने अझ थप जानकारी थाहा हुन्छ नि त। त्यो भएर सोध्दै मैले बुवालाई धन्यवाद भनेर अगाडि बढेँ। बुवाले ठ्याक्कै यहाँबाट चोक आउँछ, चोकबाट अलि अगाडि गएर माथितिर जाने बाटोबाट जाने भनेको। यो चोकमा यो रोड देख्नु भएको छ, पिच रोड, उता अब गाडी गइरहेको, यो गाडी ठ्याक्क ठैब निक्लँदो रहेछ भित्रभित्रबाट, सानो तर पुरै पिच बाटो रहेछ। म फर्कँदा यही बाटो फर्किएको थिएँ। अब यहाँनिर यो चोक आउँछ, यहाँबाट हामी लेफ्ट लाग्नुपर्ने हुन्छ बिशंखुनारायण मन्दिर भनेर एरो यता देखाएको छ। अब चाहिँ यो माथि डाँडामा जङ्गलको उतापट्टि बिशंखुनारायण मन्दिर रहेको छ है। फेरि ढलान गरेको बाटो आउँछ, अब खासै झुकिने बाटो आउँदैन। यहाँ एउटा तलतिरबाट आउने बाटो आउँछ अगाडि गएर है। अब जङ्गल सुरु हुन्छ मजाको बाटो, यहाँनिर तलतिरबाट आउन मिल्दो रहेछ। त्यहाँ पनि एरोले मन्दिर यता भनेर देखाएको छ होइन। सजिलो छ जे होस् लोकेसन। तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो लाग्छ भने मैले गुगल म्यापको लोकेसन डिस्क्रिप्सनमा राखिदिएको हुन्छु, त्यो क्लिक गरेर म्याप पनि थाहा पाउन सक्नुहुन्छ तपाईँहरू। अब यो ढलान गरेको बाटो माथि निक्लिसकेपछि जङ्गलको बाटो आउँछ। मलाई जङ्गल एकदमै मनपर्ने फेरि है। अनि म यहाँनिर एकछिन रोकिएर जङ्गललाई आनन्दरी हेर्छु है। कस्तो दामी मजाको हरियाली देखेर आँखा मन दुवै शीतल हुन्छ। त्यसपछि म फेरि लाग्छु। यो पहिला पिच भइसकेको फेरि भत्काएर ठुलो बनाइरहेको बाटो रहेछ। कतार कुतुर बाँकी छ अलिकति। यहाँबाट अगाडि लागिसकेपछि थोरै अगाडि नै हामी पार्किङमा पुग्छौँ। अनि पार्किङमा पुगेपछि मैले ईश्वरजीलाई त्यहाँ भेट्छु। त्यहाँबाट चाहिँ मेरो क्यामेराकै माइकबाट रेकर्ड गरेको हुन्छु मैले होइन, आवाज आएको छ। यति चाहिँ मैले भोइस ओभर गरेँ।
ओके, अलराइट साथीहरू, यहाँ माथि छ बिशंखुनारायण मन्दिर र अब बाइक पार्किङ गरेर ट्याक्कसित अब क्यामेरा सेटअपमा मैले भेटिसकेँ हाम्रो मित्र ईश्वर सरलाई भेटिसकेँ मैले होइन।
ल,
स्वागत छ मेरो भ्लगमा।
मेरो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अब यहाँ गोदावरी नगरपालिका वडा नम्बर 2 ललितपुरमा अवस्थित बिशंखुनारायण मन्दिरमा हजुरलाई स्वागत छ।
ल धन्यवाद, ल जाउँ यता। अनि हाम्रो रेसर भान्जा, स्वागत छ मेरो भ्लगमा। ल गजबको मान्छे है, फर्स्ट टाइम एकदम खतरा रेसरसँग भेट्यो। अब राइडर बोय विदुरले पनि क्रमशः व्हिली सिक्दैछ। सिकाउने कि नसिकाउने?
सिकाउने।
सिकाउने है। ल अब हामी जाँदैछौँ मन्दिरमा। यहाँ बाटो छ, यहाँसम्म रोडबाट आउन सकियो होइन, बाटो राम्रै छ। अब अरू कुराहरू हामी गर्दै जान्छौँ। ओके, अब हामी यहाँनिर आइपुग्यौँ। यता बिशंखुनारायण औषधालय भन्ने रहेछ। यहाँनिर सानो मन्दिर छ, गणेशजी हुनुहुन्छ यहाँ, रक्षा गर्नुहोस्। अब कताबाट लागिन्छ हामी?
अब यतापट्टि सिँढीबाट लाग्छौँ हामी।
ल यता सिँढीबाट ल जाउँ।
मासु मदिरा निषेधित क्षेत्र भनेको छ, त्यही भएर मैले जन्मेदेखि नै खाइरहेको छैन।
हो,
वाटर फाउन्टेन बन्दै रहेछ ल। यो भजन गर्ने, भजन कीर्तन गर्ने ठाउँ जस्तो। अब यता पनि गजबको भ्यू छ होइन, अनि पछाडि पनि ठ्याक्कै गजबको भ्यू छ। यो भयो हाम्रो फर्स्ट लुक बिशंखु नारायणको। ओके, यताको भ्यू पनि गजब छ, अनि यताको भ्यू फेरि नेक्स्ट लेभल छ है। नेपालको झन्डा छ। ओके, यतापट्टि छ धुपबत्ती, हवन कुण्ड जस्तो छ यो, भनेको विशेष समारोह पूजाआजामा हवन गर्न मिल्ने। विष्णु भगवानलाई नारायणको रूपमा, नारायणको अवतारको रूपमा प्रयोग गरिन्छ। उहाँसँग जोडिएका धेरै किंवदन्तीहरू, स्पेसल्ली महादेवसँग पनि जोडिएका किंवदन्तीहरू यो बिशंखु नारायणमा हामी भेट्छौँ होइन। अझै हामी मन्दिरको माथि त पुगिसकेका छैनौँ, अब जान्छौँ, के के छ कसो छ सबै देखाउँछौँ तपाईँहरूलाई। केही सिँढी चढेर हामी अलिकति माथि आइपुगेका छौँ। यताको दृश्य यस्तो छ। यहाँनिर ठुलो घन्टा राखिएको छ। बिशंखुनारायण मन्दिर। ल, यहाँ पनि हनुमानजी विराजमान हुनुहुन्छ। यो पापद्वार र धर्मद्वार भनेको यही हो, यही हुनुपर्छ। ल, हामी अहिले छिर्छौँ, पहिला घुमौँ माथि है।
पहिला घुमौँ, अहिले नै अड्क्यौँ भने फेरि हामीलाई गाह्रो पर्छ। त्यो भएको हुनाले पहिला बिशंखु नारायण भगवानको दर्शन गरौँ।
त्यति साह्रो पाप गरे जस्तो त लाग्दैन है, धर्मै गरे जस्तो लाग्छ। ईश्वरजी छिरिन्छ होला है।
छिरिन्छ, हामी छिर्छौँ नै।
ओके, ल सिधा माथि छ। यो अल्को भएको भएर, चिप्लिने भएको भएर म्याटसहित राखेर बनाइएको रहेछ। ओहो, पुराना पुराना शिलालेखहरू पनि देखिरहेको छु म। यी चाहिँ सच्चा प्रमाण हुन्, यो ऐतिहासिक स्थल हो भन्ने कुरा यसले देखाउँछ। ओके, ल माथि आइयो। यतातिर छ यसको मुख्य शिला। ल, यहाँ पुरै चाबी लगाएर भित्र विराजमान हुनुहुन्छ नारायण विष्णु भगवान। ओहो, यो ट्याक्क बिचबिचमा एउटा शिला रहेछ। फुल अक्षताहरू सबै देख्न सक्छौँ हामी।
ए यहाँ विष्णुजी अवस्थित हुनुहुन्छ। यता साइडमा भ्यू पोइन्ट रहेछ। भ्यू त गजबै छ फेरि, यताबाट आउने जाने जताततैका ठाउँहरू रहेछ। जे होस् वेल कन्स्ट्रक्टेड छ। हो हो, यता पनि भर्याङै भर्याङ। ल यो यताको भ्यू हो। यो मन्दिर चाहिँ विष्णु भगवान्सँग सम्बन्धित भएको भएर धेरैजसो एकादशीमा, त्यसपछि शनिबार विशेष पूजाआजा र भिडभाड हुने गर्दो रहेछ। आज माथितिरको भ्यू चाहिँ यस्तो छ।
यता एक गते।
ए माथि मन्दिर आइसकेपछि यहाँबाट यता तल झरेर गुफा छिरेर द्वार झरेर छिरेर बाहिर निक्लिनुपर्छ।
यहाँबाट गुफा छिरेर अनि फेरि जाम्ला नि, उल्टो जानु हुन्न बाबा।
ल भएको त्यही हो है खास। यहाँ आयो महादेवको पछि लाएर होइन राक्षस, अनि यताबाट निक्लिन सकेन क्या। कि कसो हो र, कि उताबाट हो? ओके ल आयो हाम्रो धर्मद्वार र पापद्वार। काठमाडौँमा यस्तो एउटा गजबको ठाउँ छ जहाँ तपाईँले पाप गर्नुभएको छ कि धर्म गर्नुभएको छ भन्ने कुरो सिधै छुट्टिन्छ। ल हेरौँ है त हाम्रो के भइरहेको रहेछ, पाप भइरहेको रहेछ कि धर्म भइरहेछ भन्ने कुरा देख्न सक्नुहुन्छ। यस्तो छ स्थिति। ल धेरै धर्म गरेर हो क्या, सजिलै भयो नि है। यो हो धर्म।
सर म त अड्किन लागेको जस्तो भयो त।
होइन होइन,
होइन, मैले धर्म त धर्मै गरेको थिएँ, खोइ त अलिक गाह्रै पर्ला जस्तो भयो।
खुम्च्याउनु खुम्च्याउनु अलिकति पाप पखाल्नु
यो होइन, यो पेट बढेर हो सर।
है। हामी भन्दा पनि यो पापी पेटको सवाल छ भन्ने छ होइन, पापी पेट भएकाहरू यहाँबाट छिर्न गाह्रो छ ल है। अब पहिलाको जमानामा यसरी एउटा कसैलाई धर्म र पाप छुट्याउने होइन, यो मानिसको साइकोलोजिकल असर पर्छ पाप धर्म भनिसकेपछि होइन। यस्ता च्यालेन्जिङ कामहरू गर्न लागेपछि जसले पाप गरेको छ त्यसले पक्कै पनि सक्दैन होइन। अहिलेको जमानामा अब फिटनेसमा, ज्यानमा, आत्मामा, शरीरमा ध्यान नदिनेहरूलाई गाह्रो छ अब यहाँ।
म यहाँको बिशंखुनारायण पूजा व्यवस्था परम्परागत पूजा व्यवस्था समितिको अध्यक्ष श्री महेश प्रसाद सुवेदी हो। यो बिशंखुनारायणमा यो हरेक हरिबोधनी एकादशीको दिन चाहिँ यहाँ विशेष मेला लाग्छ। सुरु चाहिँ हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीमा यहाँ भक्तजनहरूको साह्रै भिडभाड पनि हुन्छ। यो अधिक मास, यस वर्ष त अधिक मास पनि भएको हुनाले यो महिनाभरि नै, यो जेठ महिनाभरि भक्तजनहरूको भिडभाड हुन्छ। बिशंखुनारायणको यो भित्र गुफाभित्र चाहिँ नारायणको बस्नुभएको छ। त्यसमा चाहिँ शङ्ख आकारको रूपमा रहनु भएको हुनाले बिशंखु भनेको पनि भन्ने छ। यसमा किंवदन्ती चाहिँ के छ भनेदेखि तपाईँको यो किंवदन्ती अनुसार यो महादेवसँग पनि जोडिएको कुराकानी रहन्छ होइन। यसमा बिशंखु नारायणले यो भस्मासुर राक्षसले वरदान पाऊँ भनेर शिवजीसँग तपस्या गर्दाखेरि यो जहाँ चाहिँ उनको भस्मासुर राक्षसको हात जहाँ जसको शिरमा रहन्छ त्यो चाहिँ भस्म होस् भन्ने वरदान शिवजीबाट प्राप्त भएको हुनाले अब शिवजीको पत्नी पार्वती अत्यन्त सुन्दरी भएको कारणले गर्दाखेरि यो महादेवलाई नै भस्म गर्छु भनेर चाहिँ नि नाच्दा नाच्दै चाहिँ नि हात शिवजीको शिरमाथि राख्न खोजेको, अनि शिवजी आत्तिएर डराउँदै लुक्दै भाग्दै आउँदाखेरि यहाँ चाहिँ नि नारायण रूपी चाहिँ मोहिनी अवतारको रूपमा उत्पन्न भएर भस्मासुरलाई यो गर्नु यसो हुँदैन, त्यस्तो गाँजा भाङ धतुरो खानेहरूले दिएको पनि ऊ वरदान हुँदैन, नपत्याए आफ्नै हातमा आफ्नै शिरमा चाहिँ यो राख्नु होला, राखौँ भनेपछि यो अगाडिपट्टि देखिएको डाँडोलाई चाहिँ हामीले भस्मासुर त्यहाँ आफ्नो हात शिरमा राख्दाखेरि भस्म भएको हुनाले अगाडिपट्टिको डाँडोलाई हामी भस्मासुर डाँडो नै भन्छौँ। त्यसको पेरिफेरीमै पानीको मुहान पनि छैन। अनि यहाँबाट चाहिँ भाग्नु भएको शिवजी चाहिँ गुप्तेश्वरमा गएर चाहिँ लुकेर बस्नुभयो भन्ने किंवदन्ती छ। मोहनी रूपमा अवतारमा यहाँ प्रकट हुनुभएको नारायण यहीँ चाहिँ गुफाभित्र बसेर ध्यान तपस्या गरेको भन्ने कुरो छ। हाम्रो यस बिशंखु नारायणमा 2700 केजीको अष्टनागको चाहिँ नारायणलाई छतको रूपमा राख्नको लागि यहाँ पुरा काम भइरहेको छ अहिले। अनि यहाँ पापद्वार धर्मद्वार भन्ने यतापट्टि हुनुहुन्छ। यो बिशंखु नारायणलाई पनि चाहिँ त्यो गुफामा अड्याउनु भएको छ नि हनुमान, उहाँ हनुमानले चाहिँ नि हातले यस्तो गरेर चाहिँ बस्नुभएको छ। अनि यहाँ हरेक महिनाको 1 गते 6 बजे बेलुका 6 बजे आरती चाहिँ हरेक महिनाको 1 गते हुन्छ। यहाँ मन्दिरको चाहिँ भएदेखि नै चाहिँ नि यहाँ सुवेदी वंशहरूद्वारा नित्य पूजा, बिहान पूजा बेलुका आरती गर्ने चाहिँ लगभग 1825 देखि उहाँहरूकै वंशबाट पूजा आराधना भइरहेको छ यहाँ। अहिले त्यही वंशको प्रतिनिधिको रूपमा हामीहरू सुवेदी वंशका पुजारीहरू यहाँबाट पूजा अर्चना हुन्छ। यहाँ भक्तजनहरू विभिन्न चाहिँ आफ्नो कामकाजहरू चाहिँ दुःख दर्द यो कष्ट चाहिँ नि हरण होस् भनेर चाहिँ नि भाकलको रूपमा पनि यहाँ भक्तजनहरू आउनुहुन्छ। कारण के भनेदेखि भस्मासुरले शिवजीसँग जुन वरदान लिएर चाहिँ भस्मासुरले शिवजीलाई नै चाहिँ नि मार्ने प्रयत्न गर्यो, दुःख दिने प्रयत्न गर्यो। त्यो कारणले गर्दाखेरि नारायण भक्तहरू चाहिँ त्यही दुःख दर्दबाट यो चाहिँ आनन्द शान्ति मिलोस् भन्ने कामनाका सहित भक्तहरू यहाँ अत्यन्तै भिड हुने गर्दछ। त्यो भाकल जस्तो लिएर पनि आउनुहुन्छ।
ओके, मैले टिका पनि लगाइसकेँ, मन्दिर पनि दर्शन गरेँ, मलाई मन्दिर घुमेर आइसक्यो। अब अहिले बेलुका चाहिँ विशेष कार्यक्रम पनि हुँदो रहेछ होइन। अब हामी दुईवटा साथी साथी भेट भइरहेछौँ। यसो भलाकुसारी त बाँकी नै छ होइन?
बाँकी छ। अब हाम्रो त्यो स्काइलाइन हिल्स रिसोर्टमा गएर हुनेछ।
हो र? ल हामी यहाँ जाँदैछौँ, यहीँ रहेछ यसको मन्दिरको साइडमा। ओके लागौँ, अब हाम्रो चिया गफ चल्छ, के के हुन्छ तपाईँहरूलाई देखाउँछु। विशेष रूपमा टाइम स्पेन्ड गर्नुपर्ने छ हामी दुईजनाले, मजाले आनन्दले रिल्याक्स गर्नुपर्ने छ। काठमाडौँबाट बाहिर निक्लिनुपर्छ साथीहरू, यो खाल्टोभित्र चाहिँ धेरै नेगेटिभिटी छ। रिफ्रेसमेन्टका लागि, पोजिटिभ इनर्जीका लागि काठमाडौँको खाल्टोबाट बाहिर निक्लिनुपर्छ। त्यसमध्ये एउटा बेस्ट विकल्प भनेको बिशंखुनारायण मन्दिर पनि हुन्छ।
अझ म अलिकति माथि।
ल गजब छ है, गजब छ, गजब छ।
पहाडको जुनिलो
यहाँ त अहिले त गर्मी हुन्छ, बस्न सकिँदैन होला।
धान बाली हल्लिन्छ हावासँग, आँगनमा झुङ्गे धागो तान्दै आमा हाँस्नु छ, ढोका ढक ठड्का गाउँघर
पानी पऱ्यो भने दामी हुन्छ ल। यतातिर भ्यू हेर्ने, जस्ट ऱ्यान्डमली यहाँ जाउँ भनेर आइयो, तर एरिया चाहिँ गजब डेभलप हुँदै रहेछ माथिसम्म। कता बस्ने हो त, माथि बस्ने?
रङ्ग इली नजाऊ है, माटोको गन्ध मनमै बसिरहोस्, ठाडो डाँडा तिते करैचा जस्तै।
गजब छ यो गाउँले भाइब्सकै टनेलाहरू छ, अलिअलि कङ्क्रिट संरचना छ, तर जङ्गलको फेदमा दामी छ, तर गजब छ। पिकनिक स्पोट पनि रहेछ।
आउनु न एकछिन बसौँ यता, सर हावा।
रोदन एउटै गीतमा घुलोस्। घुङ्घरुको टप पाइला जाडै बोक्ने दाईको गफ, चिया पसल करके रेडियो सबैले गाए जस्तो लाग्ने शब्द, गाउँघरको रङ्ग ओइली नजाऊ है, माटोको गन्ध मनमै बसिरहोस्, ठाडो डाँडा तिते करैचा जस्तै हाँसो रोदन एउटै गीतमा घुलोस्। हे तिमी सहरिएर टाढा, पत्रमा मात्रै घरको कुरा, फेरि फर्किँदा ढिकीको धुन।
ओके, आइसक्यो यहाँ पनिर मोमो, ट्राई हानौँ है त।
5 लाख कमाइरहेको अहिले चाहिँ।
ओके, ल चिया आयो, ल
पुरानै गुनासो मिठो नशा
लियो है त।
हजुर भाइ नमस्कार, धेरै धेरै धन्यवाद भाइहरूलाई। त उहाँदेखि आइदिनु भयो, हाम्रो यहाँ खानेकुराहरू कस्तो भयो के भयो होइन, घुमिदिनु भयो।
मिठो छ, दामी छ है खानेकुरा चाहिँ, भनिसकेको कुरा
हजुर हजुर। अनि ठाउँ हजुरहरूलाई कस्तो लाग्यो? भर्खर नयाँ हामी सुरु गर्दैछौँ, यसको पनि हजुरहरूले यसो प्रमोट गरिदिनु होला।
एकदम ठिक छ। तपाईँहरूको
मेरो फोन नम्बर 9841273691, हाम्रो स्काइलाइन हिल्स, गोदावरी, ललितपुर।
लाइनतिर आउँदै हुनुहुन्छ अथवा?
हामी बिशंखु नाइनतिर आउनुभयो भने हजुर आउनुभयो भने यसो हाम्रोमा छिर्दिनु होला, खाजाहरू खाएर यसो एकछिन रेस्ट गरेर गइदिनु होला।
हस्, हुन्छ हुन्छ, खुसी लाग्यो भेटेर, एकदम रमाइलो हुन्छ।
त्यसलाई धेरै धेरै धन्यवाद भाइ। हस् हस् हस्, मलाई पनि धेरै खुसी लाग्यो भाइहरू आउनुभयो र धेरै धेरै धन्यवाद भाइहरूलाई, फेरि फेरि आइदिनु होला।
हजुर, हस्, हुन्छ। ओके, अब हामी भिडियोको अन्तिमतिर आइरहेछौँ। स्काइलाइन हिल्स गजबको बस्ने ठाउँ, खाना त यति मिठो, मैले यतिको मिठो मोमो चाहिँ काठमाडौँमा कतै पनि खाँदिनँ, दामी छ अनेस्टली। फ्रेन्च फ्राई, अब हामी भिडियो बनाउन आएको भनेपछि त हामीलाई यहाँ छुट्टै माहौल भयो, यो पनि खिचिदिनु, ऊ पनि खिचिदिनु, यो पनि खानु, ऊ पनि खानु भन्ने भयो। एकदम पारिवारिक वातावरण भइसक्यो यति एकैचोटि आउँदा पनि। कस्तो लाग्यो ईश्वर सर?
एकदम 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 रमाइलो, मिठो, सबै कुरा भयो।
अब हामी निक्लिन्छौँ। यो भिडियोको म अन्त्य अन्त्यमा आइसकेको छु। कस्तो लाग्यो बिशंखु नारायणको यो भिडियो? ड्रोन सट पनि हान्ने कोसिस गरेँ, हेर्नुभयो होला। अर्को भिडियोमा फेरि भेट हुनेछु, तबसम्मको लागि म राइडर बोय विदुर बिदा हुन चाहन्छु। यहाँहरू सबैको दिन शुभ रहोस्। Thank you.
को